नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टी मध्य प्रदेशको संसदीय दलको नेतामा रामसरोज यादव सर्वसम्मत चयन भएको छ। मध्य प्रदेशको निवर्तमान सभामुख सरोज कुमार यादवलाई जसपाले सर्वसम्मत रूपमा संसदीय दलको नेतामा चयन गरेको हो। संसदीय दलको नेताका लागि जसपाबाट वर्तमान मुख्यमन्त्री लालबाबु राउतले दावी गर्दै उम्मेदवारी दर्ता गराएका थिए। जसपाका अध्यक्ष उपेन्द्र यादवको निर्देशनमा वर्तमान मुख्यमन्त्री राउतले जसपाको संसदीय दलको नेतामा दिएको उम्मेदवारी फिर्ता लिएपछि सभामुखको जिम्मेवारी सम्हालेका रामसरोज यादव सर्वसम्मत रूपमा दलको नेतामा चयन भएका हुन्। मध्य प्रदेशमा वर्तमान सत्ता साझेदार दलहरूले जसपा नेतृत्वको प्रदेश सरकार 2.5 वर्ष चलाउन र अर्को 2.5 वर्ष जनमत पार्टीले मध्य प्रदेशको नेतृत्व सम्हाल्न दिन आन्तरिक सहमति भएको स्रोतले बताएको छ। जसपा संसदीय दलको नेतामा चयन भएका रामसरोज यादवलाई पुस 28 गतेपछि मध्य प्रदेशको मुख्यमन्त्री बनाउने योजनामा रहेका छन्। जसपाको मध्य प्रदेशमा 16 जना सांसद छन्। नेकपा एमालेको 23 जना, जनमत पार्टीको 13वटा, नेकपा माओवादी केन्द्रको 8 जना लगायतको सांसद मध्य प्रदेशमा रहेको छ। धनुषाको मिथिला नगरपालिकामा मापदण्ड विपरीत सञ्चालित 5वटा क्रसर र बालुवा वासिङ उद्योग सिल गरिएको छ। धनुषाको सहायक प्रमुख जिल्ला अधिकारी अनुज भण्डारी, डीएसपी प्रदीप बहादुर छेत्री लगायत संयुक्त अनुगमन समिति धनुषाले मिथिला नगरपालिकामा सञ्चालित क्रसर उद्योग अनुगमन गरेको हो। अनुगमनको क्रममा मिथिला नगरपालिकामा 2वटा क्रसर उद्योग र 3वटा बालुवा वासिङ उद्योगमा सिल गरिएको हो। बर्दिवास नगरपालिका 1 महोत्तरी बस्ने मन्जु छेत्रीले धनुषाको मिथिला नगरपालिका 10मा सञ्चालन गरेको धनेश्वर क्रसर उद्योग र श्रीपुर गाविस 3 महोत्तरी बस्ने विनोद शाहले धनुषाको मिथिला नगरपालिका 9मा सञ्चालन गरेको सुमित क्रसर उद्योगमा सिल गरिएको हो। सरपल्लो गाविस 4 महोत्तरी बस्ने रामबाबु ठाकुर र धनुषाको बेङ्गा डावर बस्ने बेचन ठाकुर बर्हेली संयुक्त रूपमा धनुषाको मिथिला नगरपालिका 10मा सञ्चालन गरेको जय बजरङ बालुवा प्रशोधन उद्योग धनुषाको बेङ्गा डावर 6 बस्ने विजय शर्माले मिथिला नगरपालिका 3 हरिहरपुरमा सञ्चालन गरेको औरही बाबा बालुवा प्रशोधन उद्योग र धनुषाको जनकपुर 13 बस्ने शिवजी शाह र जनकपुर 21 बस्ने महादेव शाहले संयुक्त रूपमा धनुषाको मिथिला नगरपालिका 3मा सञ्चालन गरेको जयशिव भोले बालुवा गिटी वासिङ उद्योगमा सिल गरिएको अनुगमन टोली संयोजक समेत रहेको सहायक प्रमुख जिल्ला अधिकारी अनुज भण्डारीले बताए। क्रसर उद्योगीहरूले नवीकरण नगराएको, नदी नालाको छेउमै उद्योग सञ्चालन गरेको, मानव बस्तीमा असर पारेको एवं बालुवा वासिङ उद्योगहरूले क्रसर उद्योग सरह बालुवा उत्खनन लगायतका कार्य गर्ने गरेको, नयाँ मापदण्ड अनुसार प्रारम्भिक वातावरणीय प्रशिक्षण प्रतिवेदन पारित नगराएको लगायतका न्यूनतम मापदण्ड समेत पालना नगरेको ठहर गर्दै तत्कालै कामकाज बन्द गर्ने गरी सिल गरिएको अनुगमन टोलीमा सहभागी घरेलु तथा साना उद्योग कार्यालय धनुषाका जितेन्द्र प्रसाद सिंहले बताए। आइतबार अनुगमन गरिएको 5वटै क्रसर तथा बालुवा वासिङ उद्योगहरू मापदण्ड विपरीत पाइएको ठहर गर्दै तत्कालै कामकाज बन्द गर्ने गरी सिल गरिएको उनले बताए। धनुषामा 11वटा क्रसर उद्योग र 21वटा बालुवा वासिङ उद्योग दर्ता भए पनि अधिकांश उद्योगले नवीकरण नगराएको तथा कुनै पनि क्रसर उद्योगले नवीकरण नगराएको घरेलु तथा साना उद्योग कार्यालय धनुषाको तथ्याङ्कले देखाएको छ। गृह मन्त्रालयले केही दिन 17वटै जिल्ला प्रशासन कार्यालयहरूलाई मापदण्ड विपरीत सञ्चालित क्रसर तथा बालुवा वासिङ उद्योगलाई कारवाही गर्न गरेको पत्रचार अनुसार अनुगमन समितिले धनुषाले सक्रिय भएको छ। विगत केही दिनदेखि मध्य प्रदेशका जिल्लामा घाम नलाग्नुको साथै पश्चिम दिशाबाट चलेको चिसो हावाका कारण जनजीवन प्रभावित भएको छ। मध्य प्रदेशमा 4-5 दिनदेखि घाम नलागेपछि जनजीवन कष्टकर बनेको छ। चिसो बढेपछि गरिब तथा विपन्न व्यक्तिहरू मारमा परेका छन्। चिसोका कारण अपाङ्ग, दम, हाड जोड्ने तथा नसाका बिरामी बढी पीडित हुने गरेका छन्। चिसोको कारण प्रादेशिक अस्पताल जनकपुरधाममा उपचारका लागि आउने बिरामीको सङ्ख्यामा अत्याधिक वृद्धि भएको अस्पतालले जनाएको छ। मध्य प्रदेशमा चिसोको कारण हालसम्म एक दर्जन व्यक्तिको मृत्यु भएको मध्य प्रदेश प्रहरी कार्यालय धनुषा धामले जानकारी दिएको छ। विद्यालयहरूमा बिदा दिएको छ, तर धनुषाको निजी विद्यालयहरूले भने पालिकाको सूचनालाई अटेर गरी विद्यालय सञ्चालन गर्दै आएको छ। सरकारी विद्यालय बन्द भए पनि निजी विद्यालयले जनकपुरधाम उपमहानगरपालिकाले दिएको बिदाको सूचना किन टेरेनन्, जनकपुरधाम उपमहानगरपालिकाका उपप्रमुख किशोरी शाह बताउँछन्।
शीतलहर के समय में अखन जे शीतलहर अगाड़ी चलि एलैए, एहिसँ पहिले शीतलहर एहि महीना के बाद अबै छलैए, अखन अगाडि चलि एलै तऽ प्रकृति के बात छै, हमरा अहाँके बात नहीं, हमरा अहाँके हाथों में नहीं है। तऽ प्रकृति पहले से सवारी कसि देलखिन हँ, तऽ एहिसँ पहले हमसब बीचे में एकटा मीटिंग राखि के स्कूल बंद कऽ दियौ। स्कूल के कैलेंडर में जे निकलल छै, टीचर सबके स्कूल सबके कैलेंडर जे निकलल छै, ओहि कैलेंडर में एहि महीना के बाद 10 दिन या 15 दिन के छुट्टी कयल जाय, तऽ तेहन छलैए। हमसब काल्हि आइसँ 4 दिन 5 दिन पहिले ई निर्णय कैली शिक्षक सबके मीटिंग बजा के कि पहले ही अहाँ 3 दिन 4 दिन छुट्टी कऽ दियौ, 3 दिन 4 दिन में शीतलहर कम भऽ जेतै, तब ओहिके बाद पछो छुट्टी देबै तैयो होतै। एक दोसर ई शीतलहर से प्रभावित लोक सब जे भेला तऽ जनकपुर धाम उप महानगर पालिका जगह जगह वाड़ा वाड़ा में जलावन के व्यवस्था कलकै है। आब ओते पर्याप्त नहीं कलकै है कि सब जगह देखा पड़े, लेकिन चौक चौराहा पर ई जलावन के व्यवस्था कयल गेलैए। ग्रामीण भेग में कनि कम भेलैए, आब शहरी भेग में बेसी से बेसी चौक चौराहा पर राखल जाय कि तीर्थयात्री सबके या सेवाग्राही सबके या एहिठाम के नागरिक सबके सड़क में चलैत कहीं ठंडा बेसी बुझल हाथ पैर सेक लेता, गरम महसूस होते, तब कोनो काज में लगता। ई काज सब भऽ रहल छै।
जेना विद्यालय में अपने सब छुट्टी देलियै, प्राइवेट स्कूल सब अखनो अपने पालिका भीतर के विद्यालय सब चलाबि रहल छै कि निर्देशन पालना नहि भऽ रहल छै या अपने सब सरकारी के मात्र टारगेट केने छी?
हम सब तऽ सरकारी स्कूल के निर्णय तऽ केलिए, प्राइवेट के ओहि दिन सरकार चर्चा नहीं भेलै। एहि लेल नहि भेलै, स्कूल सबके बंद कयल जाय, बच्चा सबके छुट्टी देल जाय, तऽ हमसब बुझली कि बुझैवला संस्था छै, ओहि संस्था एहिठाम एहि अन्तर्गतमे पड़ै छै, नगरपालिका अन्तर्गतमे पड़ै छै, एहिठाम से कोनो निर्णय हेतै तऽ ओ सब बुझि जेता, पालन कऽ देता। नहि कयला तऽ हुनका सबके आब इन्फॉर्मेशन कयल जेतै, जानकारी करायल जेतै कि अहूँ सब छुट्टी दियौ।
जनकपुरधाम स्थित काव्य हस्पिटलमा चिकित्सकहरूको लापरवाहीले एक प्रसुति महिलाको मृत्यु भएको छ। काव्य हस्पिटलका स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर सोनिया सिंह जनकपुरधाम वडा नम्बर 21 कुर्था बस्ने अमित शाहको 26 वर्षीय पत्नी रिङ्कु शाहको चिकित्सकको लापरवाहीले मृत्यु भएको मृतक परिवारजनले आरोप लगाएका छन्। मृतक शाहको गर्भमा 2वटा बच्चा रहेको थियो। आइतबार रिङ्कुलाई सुत्केरी व्यथा लागेपछि काव्य हस्पिटलमा भर्ना गरेको थियो। रिङ्कु शाहको अपरेसन काव्य हस्पिटलका डाक्टर सोनिया सिंहले आइतबार दिउँसो करिब 1 बजे अपरेसन गरेर जुम्ल्याहा बच्चाको जन्म भएको थियो। काव्य हस्पिटलले महिलामा अचानक श्वास प्रश्वासमा समस्या देखिएको र अपरेसन गरेर बच्चा निकालेपछि उपचारकै क्रममा उनको मृत्यु भएको जनाएको छ। मृतक रिङ्कु करिब 8 वर्ष अघि डाक्टर सोनिया सिंहसँगै जनकपुरकै धनुषा अस्पतालमा काम गरेकी थिइन्। प्रसुतिको मृत्यु भएपछि मृतकका आफन्तले अस्पतालमा प्रदर्शन गरेका छन्। हस्पिटल प्रशासनले 10-15 जना युवा लगाएर मृतकका परिवारलाई कुटपिट गरेको पीडित पक्षको आरोप छ। धनुषा जिल्लाको नगराई नगरपालिकाको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम सहितको बजेट पारित नभएका कारणले स्वास्थ्यका कर्मचारीहरूले तलब भत्ता नपाएपछि आन्दोलित भएपछि नियमित खोप कार्यक्रम पूर्ण रूपमा बन्द रहेको छ। एमाले नेता तथा पूर्व गृहमन्त्री खगराज अधिकारी गण्डकी प्रदेशको मुख्यमन्त्री नियुक्ति हुनुभएको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले अधिकारीहरूलाई गण्डकीको मुख्यमन्त्रीमा नियुक्ति गर्नुभएको हो। गुरुङले संविधानको धारा 168 को उपधारा 2 बमोजिम अधिकारीलाई गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नियुक्ति गर्नुभएको हो। प्रदेश प्रमुख गुरुङले पुस 21 गते 5 दिनको समय दिएर संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीको दावी गर्न आह्वान गर्नुभएको थियो। केही समय अघि मात्र अधिकारीले 33 सांसदको समर्थन जुटाएर मुख्यमन्त्री दावी गर्नुभएको हो। 60 सदस्यीय गण्डकी प्रदेश सभामा सरकार बनाउन 31 सदस्य आवश्यक पर्छ। अधिकारी 33 सांसदको समर्थन लिएर दावी गर्नुभएको थियो। मुख्यमन्त्री अधिकारीले आज नै शपथ ग्रहण गर्नुभएको छ। 5 सदस्यीय मन्त्रीमण्डल समेत विस्तार गर्नुभएको छ। दाता अभावमा नेपाल परिवार नियोजन संघ धनुषाले सेवाग्राहीलाई गर्दै आएको निशुल्क बन्ध्याकरण सेवा बन्द गरेको छ। बजेट अभावको कारण शुक्रबारदेखि निशुल्क सेवा बन्द गरेको नेपाल परिवार नियोजन संघ जनकपुरले जनाएको छ। परिवार नियोजन संघले बन्ध्याकरण सेवाका लागि सेवाग्राहीसँग 2000 शुल्क लिएर सेवा दिन सक्ने जनाएको छ। वर्षेनी हजारौं जनाको बन्ध्याकरणको निशुल्क सेवा दिँदै आएको नेपाल परिवार नियोजन संघ धनुषाले दाताको अभाव भएकाले केन्द्रीय कार्यालयकै निर्देशनमा बन्ध्याकरण सेवा बन्द गरेको नेपाल परिवार नियोजन संघका प्रमुख मुरारी प्रसाद उपाध्यायले बताए। अपरेसन गर्न केमिकल औषधि क्वालाइट लिएर आउनेलाई दिने कमिसन, अपरेसन कक्षामा काम गर्ने स्वास्थ्यकर्मीको भत्ता लगायतमा लाग्ने खर्च अभाव भएपछि परिवार नियोजन संघले निशुल्क सेवा बन्द गरेको हो। दाताहरूको सहयोगमा चल्ने परिवार नियोजन संघको केन्द्रीय कार्यालयबाट अर्को आदेश नहुँदासम्म बन्ध्याकरण काम बन्द नै रहने बताउँदै प्रमुख उपाध्यायले अर्को दाता अगाडि सरेपछि पुनः निशुल्क सेवा सुचारू हुने बताए। मलेसियामा बन्धक बनाइएका 13 जना नेपाली नागरिकको उद्धार गर्ने भएको छ। उद्धार भएका मध्ये 6 जना भोलि मंगलबार स्वदेश फर्किने भएका छन्। नेपालबाट मलेसिया गएका नेपालीहरू समस्यामा परेका गुनासो प्राप्त भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बन्धक बनाएका र अन्य समस्यामा परेका नेपालीहरूको अवस्था बुझी तत्काल रिहाई तथा उद्धारको पहल गर्न मुख्य सचिव शङ्करदास बैरागीलाई निर्देशन दिएका हुन्। सोही निर्देशनका आधारमा सरकारले परराष्ट्र मन्त्रालय मार्फत मलेसिया स्थित नेपाली राजदूतावाससँग सम्पर्क गरेको थियो। बन्धक बनाएका नेपालीहरूको अवस्था बुझेर तत्काल उद्धारका लागि पहलपछि मलेसियाको PRS कम्पनीमा कार्यरत 13 जना नेपाली नागरिक स्वदेश फर्कने भएका हुन्। मलेसिया स्थित नेपाली राजदूतावासले प्रधानमन्त्री कार्यालयलाई दिएको जानकारी अनुसार हाल उक्त कम्पनीमा काम गर्न गएका 13 जना सबै श्रमिकहरूलाई म्यानपावर कम्पनीले खर्च बेहोर्ने गरी एक नेपाली होटलमा खाने र बस्ने व्यवस्था गरिएको छ। दूतावासको पहलमा उनीहरूमध्ये 6 जना भोलि र 10 जनवरीमा 6 जना र 13 जनवरीमा 7 जना नेपाल फर्कने भएका छन्। यसैगरी मलेसियाका एक अन्य कम्पनीमा समस्यामा परेका 28 जना नेपाली श्रमिकहरूको समस्या हल गर्न समेत पहल भइरहेको छ। शिक्षक सेवा आयोगले माध्यमिक तहका लागि शिक्षक भर्नाका आवेदन आह्वान गरेको छ। आयोगले एक सूचना प्रकाशन गर्दै शिक्षा सेवा आयोगले पुस 25 गतेदेखि आवेदन दिन आह्वान गरेको हो। आवेदन अनलाइन मार्फत दिन सक्ने आयोगले जनाएको छ। गत वर्षको गरेको विज्ञापनको माध्यमिक तहको नियुक्ति भइसकेकोले नयाँ शिक्षक भर्नाका लागि आह्वान गरेको छ। माध्यमिक तहमा आयोगले लिएको परीक्षामा न्यून मार्फतमा परीक्षार्थीहरू उत्तीर्ण भई खुला पदपूर्तिका लागि खोलिएको विज्ञापनको कोटा पूर्ति हुन सकेको छैन। आयोगले लिएको निम्न माध्यमिक तहको अन्तर्वार्ता भई अन्तिम नामावली समेत प्रकाशित गरिसकेको छ। प्राथमिक तहको लिखितको रिजल्ट आउन बाँकी रहेको छ। चाँडै प्राथमिक तहको रिजल्ट आउने आयोगका अध्यक्ष सुदर्शन मरहाठाले बताए। नेपाल खानेपानी संस्थानको एक विज्ञापनको नतिजा 12 वर्षपछि प्रकाशन भएको छ। 2067 सालको विज्ञापनको नतिजा आज सार्वजनिक भएको हो। सर्वोच्च अदालतको स्टे अर्डर भएर रोकिएको नतिजा 2 वर्ष अघि फुकुवा भएको थियो। त्यसको अन्तिम नतिजा आज सार्वजनिक भएको संस्थाले जनाएको छ। पास भएकाहरूलाई 35 दिनभित्र संस्थानको कार्यालय त्रिपुरेश्वर काठमाडौँमा सम्पर्क राख्न भनिएको छ। शीतलहरबाट 3 दिन अघि निधन भएको तिलाठी कोइलाडी गाउँपालिका 4 मुसहटोलका देबु सदाको परिवारलाई गाउँपालिकाले आइतबार राहत सामग्री प्रदान गरेको छ। गत बिहिबार राति खाना खाएर सुतेका 45 वर्षीय राजु भनिने राजकुमार सदाको चिसोको कारण मृत्यु भएको थियो। गाउँपालिकाको कार्यालयबाट आइतबार 50 किलो चामल, 5 किलो मोरही, 5 किलो दाल, 5 किलो नुन, 2.5 किलो खाने तेल, 2 थान ब्ल्याङ्केट र 1 थान त्रिपाल प्रदान गरिएको गाउँपालिकाका विपद व्यवस्थापन अधिकृत राजेश कुमार झाले जानकारी दिए। गाउँपालिकाका अध्यक्ष अरुण कुमार मण्डल, वडा नम्बर 4 का वडा अध्यक्ष मुनिलाल मुखिया, वडा नम्बर 5 का वडा अध्यक्ष ललन प्रसाद राउतले सो सामग्री वितरण गरेका थिए। सो अवसरमा जनस्वास्थ्य निरीक्षक दीपक मण्डल, काङ्ग्रेसका नेता शम्भुलाल देवसहितको सहभागिता रहेको थियो। मुसहर बस्तीका केही व्यक्तिमा बिहानैदेखि रक्सी खाने गलत प्रवृत्तिले निरन्तरता पाउँदा समस्या उत्पन्न हुने गरेको हुँदा यस्तो प्रवृत्ति त्याग्न समेत सो अवसरमा अध्यक्ष मण्डलले बस्तीमा बासिन्दाहरूसँग आग्रह गरेका छन्। सरकारले इन्धनको मूल्यमा प्रति लिटर 20 रुपैयाँ कटौती गरेसँगै हवाई भाडा समेत घटेको छ। वायु सेवा सञ्चालक सङ्घका अनुसार काठमाडौँबाट धनगढीको उडानमा सबैभन्दा धेरै 885 रुपैयाँ भाडा घटेको छ। यसअघि यो रुटमा यात्रुले हवाई इन्धनका लागि मात्र 8,395 रुपैयाँ तिरिरहेकोमा अब 7,510 रुपैयाँ तिर्नु पुगेछ। त्यससँगै धनगढीको अधिकतम भाडा 16,140 रुपैयाँमा झरेको छ। काठमाडौँबाट हुने माउन्टेन फ्लाइटमा 685 रुपैयाँ भाडा घटेको छ। अब माउन्टेन फ्लाइटको अधिकतम भाडा 14,205 रुपैयाँ कायम भएको छ। काठमाडौँबाट भद्रपुरका लागि 600 रुपैयाँ भाडा घटेको छ। विराटनगरलाई 485, जनकपुरका लागि 260, भरतपुरका लागि 215, पोखराका लागि 320 कम तिरे पुग्नेछ। सिमराका लागि 180, सुर्खेतका लागि 690 र राजविराजका लागि 411 रुपैयाँ भाडा कम भएको छ। यो भाडा दर 27 पुसबाट लागू हुनेछ। सप्तरीबाट झन्डै 53 लाख रुपैयाँ सहित 2 जना पक्राउ परेका छन्। नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो काठमाडौँ र इलाका प्रहरी कार्यालय कडरबोनाबाट खटेको प्रहरी टोलीले सप्तरीको बोधे बसाई नगरपालिका 9 देउरी बस्ने 32 वर्षीय रामविलास शाह तेली र वडा नम्बर 7 बस्ने 50 वर्षीय मायानन्द झालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। आइतबार बिहान करिब 11:30 बजेको समयमा बोधे बसाइन 5 वर्षाइन बजार स्थित कौशल किशोर यादवको घरमा कोठा भाडा लिई बस्ने मानिसहरूले कोठामा नेपाली रुपैयाँको हुन्डी कारोबार गरिरहेको सूचनाको आधारमा सीआईबी र इलाका प्रहरी कार्यालय प्रहरीले संयुक्त टोलीले अवैध रकमसहित दुवैजनालाई नियन्त्रणमा लिएको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक नरेश कुमार सिंहले जानकारी दिए। बरामद गरेका रकमसहित दुवैजनालाई आवश्यक कारबाहीको लागि राजस्व अनुसन्धान कार्यालय इटहरी सुनसरी पठाएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। फिनल्यान्डमा रोजगारी मिलाइदिन्छु भनी ठगी गरेको आरोपमा एक महिला पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा म्याग्दीको मालिका गाउँपालिका 1 घर भई हाल काठमाडौँको जोरपाटी बस्ने 26 वर्षीय मनिषा पुन रहेकी छिन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले जोरपाटीबाट पक्राउ गरेको हो। पक्राउ परेको उनलाई ठगी सम्बन्धी कसुरमा आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी परिसर टेकुमा पठाएको प्रहरीले जनाएको छ। भारतको गुजरातबाट लखनऊतर्फ आइरहेको बस दुर्घटना हुँदा 3 जना नेपाली सहित 4 जनाको मृत्यु भएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी किरण थापाका अनुसार मृत्यु भएका 3 जना नेपालीहरू कैलाली टिकापुरका छन्। उनीहरूको परिचय भने खुल्न बाँकी छ। जिल्ला प्रहरी कार्यालय कैलालीले पनि 3 जना नेपाली र 1 जना भारतीय चालक गरी 4 जनाको मृत्यु भएको पुष्टि गरेको छ। अन्य 17 जना घाइते भएका छन्। दुर्घटना यही पुस 23 गते राति करिब 12 बजीतिरको हो। बस लखनऊभन्दा करिब 15 किलोमिटर टाढा दुर्घटना भएको थियो। बस दुर्घटनाको कारण खुलेको छैन। भारतमा केही दिन यता बाक्लो हुस्सु र कुहिरो लागेको छ। भिजिबिलिटी कमजोर भएका यात्री कठिन भइरहेको समाचार भारतीय मिडियाहरूले लेखेका छन्। दुर्घटनाको कारण त्यही हुन सक्ने अनुमान छ। हवस् त, जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।